पर्दैन। सिंहदरबारको गेटमा अथवा बालुवाटारको गेटमा अथवा माइतीघर मण्डलामै आएर बसोस् त। हाम्रो प्रधानमन्त्रीले हाम्रो माग पुरा गर्दैन भने कसले गर्छ? 19 गते हाम्रो अल्टिमेटम सकिन्छ, त्यस पछाडि हामी हाम्रो विकल्पको बाटोमा लाग्नुपर्छ।
यो लङ्गडो सुशीला सरकारले घाइतेहरू र शहीद परिवारको माग यो सरकारले के गर्न खोजेको, खालि चुनाव मात्रै गर्न खोजेर कुनै पनि किसिमको जेनजी आन्दोलनको मनोभाव पुरा नहुने भएकोले।
सौतेनी आमा भन्दा पनि जुन गतिलो व्यवहार गर्नुभएको छ, हिजोसम्म यो मन्त्रीहरूलाई हामीले जिताएर पठाएका हौँ, तपाईँहरू पनि समर्थनमा हुनुहुन्थ्यो।
23 गते नआइकन 24 गते आउँदैन।
नयाँ बोतलमा उही पुरानै रक्सी भयो के अवस्था त्यही देखियो। अहिलेको यो गृहमन्त्री ओम प्रकाश राईले हत्याराहरू लुटेराहरू काठमाडौँको गल्ली गल्ली चोक चोकमा खुलेआम तरिकाले हिँडिरहेका छन्। गुन्डुमा बसेर गुन्डाहरूलाई परिचालन गरेर।
सामान्य प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री कार्यालय, सिंहदरबार, विशेष जेनजी 2. आन्दोलनको मागहरू तत्काल कायम गर्नुपर्ने अनुरोध। महोदय, जेनजी 2.0 परिचय पद भदौ 23 गते ऐतिहासिक जेनजी आन्दोलनपछि विभिन्न माध्यमबाट सङ्क्रमण साथीहरू देशभरि फैलिरहेको पनि आन्दोलन सबै पुस्ताले योगदान, घाइते र शहीदहरूको बलिदान कारण राष्ट्रिय एकताको आवश्यकता तीव्र रूपमा महसुस गरेको थियो। त्यही भावना अनुसार 23-24 गते काठमाडौँ राष्ट्रिय भेला सम्पन्न भयो। असोज 23-24 गतेसम्म उक्त राष्ट्रिय भेलामा सबै उमेरका समूहपतिहरू, राष्ट्रप्रेमी स्वतन्त्र व्यक्तिहरू, विभिन्न अभियानहरू स्वतः उपस्थित भएको थियो। त्यस भेलामा निकालेको छ कि जेनजी जेड आन्दोलन अब सबैको साझा आन्दोलन हो, जसको रक्षा, सुदृढीकरण, भविष्य निर्माण सबै पुस्ताको सामान्य जिम्मेवारी रहेछ। यस निर्माण आधारमा आन्दोलन राष्ट्रिय स्वतन्त्र दिँदै जेनजी जेड 2.0 सबै पुस्ताको सारथी राष्ट्रिय अभियान नामाङ्कन गरेको छ। हामीले समय समय भन्दै आइरहेको छौँ कि हामी यो सरकारको सारथी हो, हामी यो सरकारको पिल्लर हो, हामी यो सरकारको साथ समर्थन र दबाब दिन्छौँ भनिरहेछौँ। सरकार पक्ष भने कति जेनजी आन्दोलनप्रति स्पष्ट नभएको हो कि भन्ने समेत हाम्रो सुझाव हो। हामी यो नागरिक सरकारले फेरि पनि भन्छौँ, जेनजी आन्दोलनमा जगतमा भएको सरकारले जेनजी आन्दोलन मर्म अनुसार काम गरोस्। हामी जेनजी जेड 2.0 तर्फबाट देश सुधार, परिस्थिति, सामाजिक न्यायको तथा राष्ट्रिय एकताको पक्षमा चलिरहेको अभियानमा प्रतिनिधि उपस्थित भएको छौँ। हालको अवस्था युवाले मात्र होइन, देशको नागरिक निशान छ, राज सञ्चय सामान गर्न सक्छ। धेरै विषयहरू अभिवृद्धि भइरहेको छ। यही हो। हामीले जनतामा आवाज देशको भविष्य प्राथमिकता दिँदै निम्न मागहरू तत्कालै समाधान गर्न सरकारलाई समक्ष पेश गरेका छौँ। हाम्रो प्रमुख मागहरू: नम्बर 1, भ्रष्टाचार सम्बन्धी सबै फाइल तुरन्त खोलोस्, छानबिन अघि बढाओस्। जेनजी जेड आन्दोलनमा दमन गर्ने निष्पक्ष छिटो कारबाही होस्। जेनजी जेड आन्दोलनमा जनिन मुद्दा औपचारिक रूपमा स्तर अगाडि बढाओस्। सबै क्षेत्रमा स्वतन्त्र न्याय आयोग गठन गर्नुहोस्, सूत्र व्यवहार गरियोस्। दीर्घकालीन आर्थिक समस्या समाधानका लागि स्पष्ट राष्ट्रिय कार्यालय सार्वजनिक गरोस्। विदेशमा रहेका आम नेपाली मातृत्व सुनिश्चित गरोस्, कानुन प्रक्रिया तुरन्त गरोस्। बन्द अवस्थामा रहेको उद्योग कारखाना खोज्ने रोजगारी अवसर निर्माण गर्ने, कृषि तथा जडीबुटी क्षेत्रमा आत्मनिर्भर निर्माण बनाउन आवश्यक व्यवस्था रोजगार कायम लागू गरोस्। शिक्षा तथा स्वास्थ्य क्षेत्रमा देखिएको विसङ्गति छानबिन गरी सुधार कदम तुरुन्त चालियोस्। राष्ट्रिय एकता सन्देश प्रबन्ध गर्न सरकारले किम्ती गोलमेज समेत आयोजना गरो। यो मागहरू हामी मार्फत सरकारले यहाँबाट ज्ञापन पत्र बुझाउँदैछौँ। मैले सानो एउटा उदाहरण दिन्छौँ। सरकार, हामी नेपाली हो, छोरा जन्माएपछि पढाउनै गाह्रो, छोरा जन्माएपछि पढाउनै गाह्रो, पढाइसकेपछि नेपालमा रोजगारी नपाएर विदेश पठाउनै गाह्रो, विदेश पठाइसकेपछि ए छोरालाई नेपाल फर्काउनै गाह्रो। सरकार यो कसले बनायो? यो हाम्रो नेपाल सरकारले बनायो। अहिलेसम्म जति सरकार आयो कसैको पनि छोराछोरी या ठुलो हो या निम्न वर्गको छोराछोरी विदेश गएको छोराछोरी कसको फर्केर आएछ? हामी यस सरकारलाई न्यायबाट यो आह्वान गर्न चाहन्छौँ, जो छोराछोरी जसको विदेश गएछ यसलाई नेपालमा फर्किने वातावरण बनाओस् भन्दै म जेनजी 2 पोइन्टबाट निरक बहादुर खड्का यही मेरो दुई शब्द राख्दछौँ।
म 23 गतेदेखि नै मैले पनि संसद भवन अगाडि प्रहरीको केही लट्ठीहरू खाएको र म चाहिँ साधारण घाइते मात्र हो, यहाँ सबैलाई जानकारी नै छ। मेरो छोरा चाहिँ 24 घन्टा प्रहरी नियन्त्रणमा रहेर चाहिँ सख्त घाइते भएको थियो। त्यो आफ्नो ठाउँमा छ, तर म यो निरन्तर 25 गते बिहानदेखि जहिले पनि आवाज उठाइरहेको छु, शहीद परिवारले उठाएको मुद्दाहरू चाँडैभन्दा चाँडै यो सरकारले त्यसको माग पुरा गरिदियोस्। साथै 2429 जना घाइतेहरू जुन वर्गीकरण गरिएको छ क ख ग र घ वर्गको, त्यसको पनि माग चाँडै गरिदियोस् भनेर म 25 गतेदेखि निरन्तर यस माइती घरमा धाएर पत्रकार महोदयहरूसँग मैले यो आफ्नो कुरा राखेर निरन्तर मैले सरकारलाई दबाब बढाइरहेको छु। र अब पनि यो लङ्गडो सुशीला सरकारले घाइतेहरू र शहीद परिवारको माग पुरा गर्नु भएन हामी भने हामी एक भएर चाहिँ सडक सङ्घर्ष, धरना, अनसन जस्ता कार्यक्रममा जान बाध्य हुनेछौँ। र अघि भर्खर सरले भन्नुभयो त्यो मात्रै मुद्दा होइन, मुख्य जेनजी आन्दोलनको मुद्दा भनेको भ्रष्टाचार र कुशासनको निर्मूल गर्नु हो। र त्यो भ्रष्टाचार र कुशासनको निर्मूल गर्नको लागि यो सरकारले अहिलेसम्म सम्पत्ति छानबिन पनि आयोग गठन नगरेको हुनाले यो सरकारले के गर्न खोजेको, खालि चुनाव मात्रै गर्न खोजेर कुनै पनि किसिमको जेनजी आन्दोलनको मनोभाव पुरा नहुने भएकोले म निरन्तर यो माग हाम्रो तर्फबाट राख्न चाहन्छु। सम्पत्ति छानबिन आयोग चाँडोभन्दा चाँडो गठन होस्। सम्पत्ति छानबिन आयोग चाहिँ 36 सालदेखि हालसम्मको हुनुपर्छ भन्ने हाम्रो प्रमुख मुद्दा रहेको छ। धन्यवाद।
माइती घरमा तपाईँहरू आइपुग्नु भयो होइन, तर तपाईँहरूलाई थाहा छ कि छैन, हामी माइती घरमा आज 8औं दिन धरना बसिरहेका छौँ। मलाई यो रुगान लागिरहेछ यहाँको त्यो सहज होस् जनतालाई भनेर हाम्रो यहाँ डिएसपी साहब अनि हाम्रो अजय साहबसँग मिलेर एउटा आदि पनि खोलिदिरहेको थियौँ। अब यहाँनिर अलिक तितो बोल्छु होइन, सत्य बोल्छु, कोही पनि नरिसाइदिनु होला है। अब यहाँ बिग्रिनुको कारण चाहिँ के भने होइन, घाइते भनेको छ सेम्पेथी देखाए जस्तो मात्रै भयो क्या, शहीदको फ्यामिली भनेको छ सेम्पेथी देखाए जस्तो मात्रै हो क्या। साँच्चीकै घाइतेको पीडा बुझ्ने थियो भने हामी 5 गतेदेखि आज 12 गते भयो, 8औं दिनसम्म यहाँनिर आएर हात काटेको घाइते छन् हामीसँग, खुट्टा काटेको, मेरो आफ्नै टाउको फुटेको। अब आफै बुझ्नुहोस्, तपाईँहरू घाइतेको माग पुरा गर्नु पर्यो, शहीदको माग पुरा गर्नु पर्यो भन्नुहुन्छ, तर च्याउसरी उमारेर हुन्छ नि ज्ञापन पत्र बनाउनुहुन्छ। अब एउटा सुदनको टिम अर्को रे, मिराजको टिम अर्को रे, रक्षाको टिम अर्को रे, जेनजी कतिवटा जेनजी रे, राष्ट्रिय जेनजी रे, जेनजी नेपाल रे, जेनजी फर के रे नेपाल रे। अब जेनजी हुँदा हुँदा जेनजी 2.0 हाम्रै साथीहरू हुनुहुन्छ। अब यो कुरा अलिक तितो लाग्छ, सरी होइन, मैले जे बोलिरहेको छु तर यो सत्य हो। सबैको माग भनेको एउटै एउटै छ क्या, 23 र 24 गतेको घटनालाई एउटा हुन्छ नि प्रत्यक्ष छानबिन गर्ने र कारवाही गर्ने, हत्यारालाई कारवाही गर्ने। अनि अर्को मेन माग भनेको 23 र 24 गते भएको आन्दोलनलाई वैधानिकता दिने, राष्ट्रियकरण गर्ने। यही मागहरू सुशासनको माग छ, धेरै भए वैदेशिक हस्तक्षेप माग छ। यही एउटा माग होइन, यही एउटा मागलाई तिमीहरू एक ठाउँ आएर बस्न सक्दैनौ। तिमीहरू आएर बस्न सक्दैनौ भने घाइते र शहीदको संस्था पनि छ, we are घाइते जेनजी, घाइते जेनजी नेपाल अनि संस्था हाम्रो शहीदको संस्था पनि छ। संस्थासँग आएर कुरा गरेर एउटै माग, एउटै ज्ञापन पत्र, एउटै लगभग 5-10 बुँदे मागमा सबै ओटिन्छ भने सबैजना एक ठाउँमा आएर बसेर तिमीहरू मागपत्र बुझाउन सक्दैनौ प्रधानमन्त्रीलाई। यहाँनिर आएर के भन्छ अरे, प्रधान प्रोसेस हुन्छ, प्रक्रिया हुन्छ। ल सरकारले राम्रो तरिकाले गइरहेको छैन, सरकारले काम गरिरहेको छैन, तर हामीले चाहिँ काम गरिरहेको छौँ त, सरकारलाई काम गर्न दिइरहेको छौँ त। 50वटा होस् या 100वटा जेनजीको प्रतिनिधि होस्, एक ठाउँमा एउटा रुममा आएर बसेर एउटा ज्ञापन पत्र बुझाएर 50वटा लयर्सहरू लिएर एक ठाउँ जान सक्दैन। ल यो भएन भने पनि अर्को भनेको हाम्रो 77 जिल्ला छ, 75 77 जिल्ला छ अहिले प्रदेश सरकार बनेपछि। 77 जिल्लाको 1-1 हजार मान्छे प्रतिनिधि, 77 जिल्लाकै प्रतिनिधि जनाले 1-1 हजार मान्छे, सोच्नुहोस् 77,000 मान्छे काठमाडौँमा आयो भने तपाईँहरू यो नाना थरी भाषण दिनु पर्दैन, नाना थरी गाली गर्नु पर्दैन, मिडियाबाजी गर्नै पर्दैन। 77 जिल्लैवटाबाट 77,000, ल 77,000 नआउलाले 500ले पनि 35,000, लगभग 35,000 मान्छे सिंहदरबारको गेटमा अथवा बालुवाटारको गेटमा अथवा माइतीघर मण्डलामै आएर बसोस् त, बसोस् मात्रै त, सरकार ढलेन रहेछ भने भन्नु होला। र अर्को कुरा म यो भन्न चाहन्छु, जेनजी 2.0लाई भन्न चाहन्छु र अरू सम्पूर्ण जेनजीका प्रतिनिधि र टोलीहरूलाई भन्न चाहन्छु, 5 गते हामीले 2 महिनाभन्दा अगाडि पनि घाइते टोलीले बेडबाट उठेपछि 9 दिन उठेपछि हामीले ज्ञापन पत्र बुझाएको थियौँ, त्यो पनि सम्बोधन गरेन सुशील कार्कीको सरकारले, हाम्रो सरकारले। र फागुन 1 महिना अगाडि फागुन 4 गते गृहमन्त्री र 5 गते प्रधानमन्त्रीको क्याबिनेट र प्रधानमन्त्रीलाई हामीले ज्ञापन पत्र 5 बुँदे माग बुझाउँदाखेरि उहाँले के भन्नुभयो थाहा छ? तिमीहरूको माग पुरा गर्न सक्दिनौँ, त्यसको लागि तपाईँहरू राष्ट्रपति अथवा सेनासँग छलफल गर्नुपर्छ। होइन, हाम्रो प्रधानमन्त्रीले हाम्रो माग पुरा गर्दैन भने कसले गर्छ? ल ठिक छ, तिमीहरूले पुरा गर्न सक्दैनौ, हाम्रो माग पुरा हुँदैन, संविधान संशोधनको माग पुरा हुँदैन, तिमीहरू आइएनजिओमा बनेको डिजाइनमा बनेको हामीले स्मेल भयो, ल हामी यो कुरा गर्दैनौँ भन्दा 6 बुँदे माग अहिले लिएर हामी फाइनलचोटि अस्ति 5 गते मङ्सिर 5 गतेदेखि आज 12 गते 8औं दिनसम्म पनि तिमीहरू प्रतिनिधि भनेका टोलीहरू कहाँ छौ? कहाँ छौ तिमीहरू? हामी अहिले पनि यहीँ छौँ, माइती घरमा छौँ। 19 गते हाम्रो अल्टिमेटम सकिन्छ, त्यस पछाडि हामी हाम्रो विकल्पको बाटोमा लाग्नुपर्छ। विकल्पको बाटो त्यो मिराजले भनिरहेको, सुदनले भनिरहेको र तपाईँहरूले भनिरहेको आन्दोलन हुन सक्छ। शान्तिपूर्ण आन्दोलनको लागि नि हामी पछि पर्दैनौँ, शहीदको फ्यामिली, मर्टेसको फ्यामिली पछि पर्दैन। तपाईँहरू हामीलाई फ्रन्ट लाइनमा राखेर आउनुहोस् र अहिले पनि, अहिले नै तपाईँहरूको कार्यक्रम सक्न भित्रै जेनजी 2.0 तपाईँहरू यहाँनिर धरना बस्न सक्नु हुँदैन भने तपाईँहरू घाइते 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 भनेर सिम्पैथी देखाउने काम नगर्नुहोस्। अहिले नै यहाँ हामी बसिरहेको छौँ घाइतेहरू, हाम्रो ब्यानर लिएर हामी संस्थाको मान्छे पनि बसिरहेको छौँ। सम्पूर्ण घाइतेहरू र सम्पूर्ण नेपालीलाई आह्वान गर्छौँ, आज 12 गते 8औं दिन तपाईँहरू पनि आउनुहोस् र साथ दिनुहोस् अहिले नै, right now. Thank you so much.
नागरिक सरकारलाई हामीले डराएर मात्र हुँदैन। हामीले जेनजेड 2.0ले के चाहेको छ भने अब वार्ता संवादद्वारा यो जुन जेनजेड आन्दोलन भयो यसलाई जनआन्दोलनको रूपमा पहिला चाहिँ घोषणा गर्नु पर्यो, संस्थागत गर्नु पर्यो। यस कारणले गर्दा उहाँहरू यहाँ आउनु भएन। अब किन आउनु भएन भन्ने प्रश्न तपाईँहरूले सोधिदिनुहोस्, किनकि तपाईँहरूलाई थाहा छ।
तपाईँहरू किन जानु भएन भन्ने कुरा नि।
सुन्नु, हामी गएको, हामीले पत्र पठाएका छौँ, आउँछौँ भनेर उहाँहरूले भन्नु पनि भएको छ, तर उहाँहरू आउन सक्नु भएन भनेपछि हामीलाई झुट्टा आश्वासन दिनुभएको कुरा तपाईँहरूले म जानकारी गराउन चाहन्छु। यति नै।
तपाईँहरू जेनजी हो भनेर पत्याउनु भएन रे गृहमन्त्री र प्रधानमन्त्रीजीले, के भन्नुहुन्छ?
उहाँ त कस्तो हुन्छ भने हामीले एउटा आमा भनेर आमाले घरलाई निर्माण गर्छिन् भनेर हाम्रा जेनजेड आन्दोलनपछि हाम्रा वीरहरूको रगतद्वारा उहाँलाई चाहिँ देशको जिम्मेवारी हामीले सुम्पेकै हो। तर उहाँले जुन प्रकारले अहिले एउटा सौतेनी आमा भन्दा पनि जुन गतिलो व्यवहार गर्नुभएको छ, अहिले पनि हामी चाहिँ के भन्छौँ भने आमा तपाईँ साँच्ची नै आमा हुनुहुन्छ भने हाम्रो वीर शहीदको रगतमा तपाईँहरू चाहिँ चलखेल नगरिदिनुहोस्। आज हाम्रा केही साथी मात्र आफ्नो बलिदान गर्नुभएको छ, यो देशको लागि बहुमूल्य रगत दिनुभएको छ, तर तपाईँले यदि हाम्रा वीर शहीदको म्यान्डेट अनुसार काम गर्नु भएन भने त्योभन्दा बढी रगत हामी दिनको लागि तयार छौँ, तर परिवर्तन गराएरै छाड्छौँ, शहीद परिवार शहीदको एजेन्डा पुरा गरेरै नै छाड्छौँ।
23 र 24 गतेको आन्दोलनमा तपाईँले कहाँबाट सपोर्ट गर्नुभएको थियो? काठमाडौँ भ्यालीभित्र कि बाहिरबाट?
म काठमाडौँबाट थिएँ।
यहीँ हुनुहुन्थ्यो?
हजुर, म तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु, संसद भवन अगाडि पहिलो दिनको घटनामा अब सबैतिरबाट जेनजी समूह कोही लिडर थिएन, विभिन्न ठाउँबाट सबैले अनुमति लिएकै थियो, कोही लिडर थिएन, लिडर सबै थियो।
यहीँबाट।
जति यो आन्दोलनको बारेमा म अलिकति जानकारी गराउन चाहन्छु। धेरै हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि अब नेताहरूको आतङ्कवादी भाषण सुनेर हो जेनजीहरू आतङ्कवादी नै भनिराख्नु भएको छ। तर म चाहिँ के भन्न चाहन्छु भने पाँचवटा कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। पहिलो कुरा, आजसम्म आमा, बुवा, दाजु भाइ तथा दिदीबहिनी तपाईँहरूले जतिलाई भोट दिएर मन्त्रालयमा पुर्याउनु भयो, तपाईँकै गाउँ हेर्नुहोस्, अन्त हेर्नु पर्दैन, तपाईँको गाउँको विद्यालय हेर्नुहोस्, विद्यालय व्यवस्थित हुन सकेन, जसकारण युवाहरू ड्रग्स विभिन्न लतमा फसे, पढ्न नसकेर मलेसिया, कतार, दुबई जान बाध्य भए। त्यति मात्र होइन, बाहिर त गयो, हाम्रो बाहिर गइसकेको जनशक्ति त्यहाँबाट अब विभिन्न अब हुन्छ नि एसीमा बसेर आएपछि नेपालमा काम गर्न सक्ने अवस्था हुँदैन। उहाँहरू आएर देशमा चाहिँ अन्तिम अन्तिम घडीमा उहाँहरू चाहिँ काम गर्न सक्नु हुँदैन। अर्को कुरा स्वास्थ्यको क्षेत्रमा हाम्रा गाउँघरमा हुम्ला जुम्लादेखि दुर्गम क्षेत्रहरूमा ट्याब्लेट पाउन सकिएन। हामीले जिताएर पठाएका यो हाम्रा जनता, सर्वसाधारण जनताको उपचार भनेको केही न डाक्टर हुन्छ न त्यहाँ मेडिसिन हुन्छ त्यस्तो अस्पतालमा। तर हामीले बनाएका मन्त्रीहरू देश विदेशमा उपचार गराउँछन्। अहिले पनि जेनजेड आन्दोलनमा हामीले त्यही देखेका छौँ। जुत्ता भाइरल भएको अलिकति भन्नै पर्छ साथीहरू, जुत्ता भाइरल भएको साथी अहिले पनि बेडमा छटपटिनु भएको छ।
एकैछिन रोकेँ मैले, त्यो
उहाँलाई अन्तर्राष्ट्रिय उपचारको लागि लगिएको।
एकैछिन। 25 गते बेलुका जब सरकार कसरी बनाउने भनेर वार्ताको लागि बोलायो त्यति बेला कहाँ हुनुहुन्थ्यो तपाईँ? त्यहाँ हुनुहुन्थ्यो शीतल निवासमा?
त्यो दिनको घटनाबारे म भन्न चाहन्छु। मेरो फोटोहरू पनि विभिन्न ठाउँमा देखा परेको छ। आँसु ग्यासको प्रहारले गर्दा म कुन अवस्थामा थिएँ, म देख्न सक्ने अवस्थामा थिएन। पहिलो कुरा, हाम्रा साथीहरू त्यहाँ जानुभएको थियो, तर जो सङ्घर्ष गरेको साथीहरूलाई भित्र,
तपाईँहरूकै साथीहरूले बनाएको होइन सुशीला कार्कीलाई प्रधानमन्त्री?
तपाईँलाई म एउटा प्रश्न गरौँ, होइन म मिडियालाई पनि प्रश्न गर्छु, हिजोसम्म यो मन्त्रीहरूलाई हामीले जिताएर पठाएका हौँ, तपाईँहरू पनि समर्थनमा हुनुहुन्थ्यो।
मलाई प्रश्न गर्नु पाइन्छ, गर्न पाइन्छ।
तपाईँहरू उहाँहरूसँग सोध्नुहोस् किन गर्न सकिराख्नु भएको छैन। हामीले बनाएका छौँ, हामीले जिम्मेवारी सुम्पेका छौँ। हाम्रो मागहरू यदि पुरा गर्दैन भने फेरि पनि हामी बलिदान दिनको लागि तयार छौँ।
प्रधानमन्त्रीज्यूले समय दिनुभएको छ,
हजुर हजुर, मलाई ठ्याक्कै 1:30 बजेको टाइम दिनुभयो। अहिले फोन गर्छु, 11:15मा फोन गर्छु, 1:15मा फोन गर्छु भनेको छ। 1:30 बजेको टाइम हो।
के छ अब, के माग छ तपाईँको, के भन्नुहुन्छ त्यहाँ गएर?
हामीले तिनटै कुरो हो, जेनजी आन्दोलनमा भएका सबै जेनजी आन्दोलन जुन कुराले भए होइन, त्यो कुरामा चाहिँ हाम्रो आन्दोलन संस्थागत गर भन्ने हो।
हजुर हजुर,
अर्को कुरो 23 गते नआइकन 24 गते आउँदैन भन्ने हो।
पहिला 23 को घटना छानबिन हो भन्ने हो।
हजुर हजुर
हिजो मात्र मिराज ढुङ्गानालाई पक्राउ गर्यो नि त, प्रहरीले पक्राउ गरिरहेको छ।
हजुर
तपाईँहरूमाथि भनौँ न एक हिसाबले जेनजीमाथि नै यो गतिविधिलाई तपाईँले कसरी निहाल्नु भएको छ?
हजुर। अब यो दमन हो सिधा कुरो।
कसको त
हजुर, यो चाहिँ सरकारको दमन हो भन्ने नै बुझ्नु पऱ्यो।
बोल्न किन डराइरहनु भएको छ? पछाडि प्रहरीले पक्राउ गर्छ कि भनेर कि?
होइन होइन होइन, यो अहिले मसँग एकदम टाइम थोरै भएर हो कि, किनभने प्रधानमन्त्री कार्यालयमा बोलाउनु भएको छ, अनि त्यही भएर अब बोलाएको बेला फेरि हामी नगइदिने, अनि उहाँहरूले बोलाएको नबेलामा हामी गइदिने भन्ने समस्या हुन्छ नि, त्यही भएर म आत्तिरहेको।
हजुर, ए अहिले फेरि
हाम्रै कमजोरी पनि हो, अलिकति साथीहरू प्रशिक्षित नभएर पनि हो। प्रशिक्षित हुनुपर्थ्यो, अब जेनजी उमेर समूह त्यतो नि। अब हुन्छ, बिस्तारै हुन्छ, यसमाथि नै
मिराज ढुङ्गानासँग तपाईँहरूको सहकार्य हुन्छ कि हुन्न अब सुदन गुरुङहरूसँग?
हुन्छ हुन्छ, सबैसँग हुन्छ।
आज एउटै ग्रुप हो कि जेनजीको फरक फरक छ यहाँ?
हाम्रो एउटै ग्रुप हो, हामी सब एउटै ग्रुप हो।
आज त एउटै ग्रुप हो।
हजुर।
एकदमै हामी त पहिले डे वानदेखि लागिरहेको छौँ। हामी अहिले विशेष तरिकाले अब विभिन्न समूहहरूसँग हामी जो सहकार्य छलफलमै छौँ अहिले एकदमै।
तपाईँ आन्दोलनमै भेट्नु हो 23-24?
डे वान 23 र 24 गते हामी गएको, हाम्रो साथीहरू केही कति शहीद पनि भए, केही कति घाइते पनि भइरहेका छन्।
हजुर,
त्यस भएको कारणले गर्दा हामी डे वानदेखि लागिरहेका छौँ। रेल जेन चाहिँ हामी नै हो।
रियल जेनजी तपाईँहरू हो।
हजुर हजुर, हाम्रो समूह।
तपाईँ कति वर्ष जेनजी?
हजुर,
तपाईँ कति वर्ष जेनजी?
म अहिले झन्डै 27 वर्ष भएँ।
हजुर
अनि त्यस पछाडि 28 वर्षदेखि 13 वर्ष बिचकोलाई जेनजी भन्छ होइन, उमेर समूह, त्योभित्र हामी पर्छौँ।
हजुर हजुर। अब के छ त हालसम्म सरकारले कसरी हेरिरहेको छ तपाईँलाई, के भन्नुहुन्छ? अब बारम्बार वार्ताहरू पनि भइरहेको छ, जेनजी पनि 22-23 वटा भइसक्नु भएको छ।
एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो तपाईँले। अहिले जेनजीहरूको विभिन्न समूहहरू छ र त्यस पछाडि अहिलेको यो अन्तरिम सरकार एउटा विद्रोहको जगबाट बनेको सरकार हो, जुन एउटा आन्दोलनको जगबाट बनेको सरकारको एउटा रवैया जुन प्रकारको नातावाद, कृपावाद, परिवारवाद भयो, पात्र फेरिए प्रवृत्ति उही भयो क्या अहिलेको अन्तरिम सरकार। त्यस भएको कारणले गर्दा जुन प्रकारको शहीदहरूको सपना अधुरो र अपुरो भयो क्या, जुन प्रकारको शहीदहरूले एउटा बलिदान दिए आमूल परिवर्तनको लागि, पूर्व मेचीदेखि पश्चिम महाकालीको एउटा अवस्था र व्यवस्था परिवर्तनको लागि जुन प्रकारको बलिदान दिए, अहिलेको यो अन्तरिम सरकारले जुन प्रकारको आफ्नो मनपरी तन्त्र चलाइरहेको छ अनि नयाँ बोतलमा उही पुरानै रक्सी भयो क्या, अवस्था त्यही देखियो।
ए मतलब सम्बोधन गरेन जेनजीको माग सरकारले?
प्रश्न छैन छैन, कुनै पनि जेनजीहरूको माग कुनै पनि सम्बोधन गरेको छैन। अहिलेको सरकारले माखो मार्न सकेको छैन। अहिलेको यो गृहमन्त्री ओम प्रकाश राईले हत्याराहरू, लुटेराहरू काठमाडौँको गल्ली गल्ली चोक चोकमा खुलेआम तरिकाले हिँडिरहेका छन्। अब हामी कसरी हुन्छ अहिले निर्दोष जेनजीहरूलाई तपाईँको लगभग झन्डै 400देखि 500 जेन्जीहरूलाई गिरफ्तार गरिसक्यो, 141 जनालाई मुद्दा दर्ता गरिसक्यो। भनेपछि हामी एउटा परिवर्तनको लागि दौडिएको मान्छे हामी नै अब जेल जानुपर्ने अवस्था देखियो क्या सर।
अनि तपाईँले त सर्वोच्च जलाउनु भयो, जिल्ला जलाउनु भयो भन्ने कसुरमा त समातिरहेको छ, तपाईँमाथि अनुसन्धान भएकै त्यही हो होइन?
होइन, यता सुन, होइन,
प्रहरी चौकी जलाउनु पर्ने त जलाउनु भयो तपाईँहरूले, जलाउनु पर्ने हो कि होइन?
त्यो बिल्कुलै जेन्जीले चलाएको नै। अहिले यो राज्यको संरचना जेन्जीले चलाएको होइनन् बिल्कुलै। जेन्जीले 23 गते एउटा शान्तिपूर्ण तरिकाले गएका हुन्। जेन्जीहरूको माग इमिडिएटली दुईवटा थिए, भ्रष्टाचारलाई कुशासनलाई निम्त्याउनु पार्ने, सामाजिक सञ्जाल बन्द गरेको थियो त्यसलाई ओपन गर्नको लागि अबोध बालबालिका गए। जुन प्रकारको 24 गतेको एउटा घुसपैठ भयो, त्यहाँ विध्वंस मचानी भनेको अन्य तत्त्वहरू हुन्, अन्य तत्त्वहरूले नै एउटा भौतिक संरचना आगजनी गरेको, तोडफोड गरेको, लुटपाट गरेको हुन्। जेन्जी क्रान्तिकारी हुन्, आतङ्ककारी होइनन् बिल्कुलै।
यदि जेनजीले गलत गरेको भए कारबाही हुनुपर्ने कि नपर्ने?
होइन, जेन्जीले गलत गरेको छैनन्, बिल्कुलै गरेको छैनन्।
ए
यो भित्र घुसपैठ भएको छ। जेन्जीले यो चाहेको थिए यो देशमा भ्रष्टाचारलाई, कुशासनलाई निम्त्यान पार्नको लागि, सुशासनयुक्त देश बनाउनुको लागि, विधिको शासन बनाउनुको लागि जुन प्रकारको एउटा लागिरहेका थिए, यो देशलाई एउटा मूल मन्त्र भनेको विधिको शासन हो। यहाँ संविधान र कानुनभन्दा कोही पनि माथि छैन। त्यो विध्वंस मचानी, आगजनी गर्ने, लुटपाट गर्ने जुन प्रकारको तत्त्वहरू आए त्यो तत्त्वहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। हाम्रो माग पनि त्यही हो।
तपाईँहरूलाई एमाले डिफेन्स गरिरहेको छ नि अहिले, देख्नुभयो नि जेनजीलाई महेश बस्नेतले त विशेष गरी तपाईँलाई माथि त बारम्बार खनिरहनु भएको छ।
हजुर, होइन, महेश बस्नेत भनेको उहाँहरू भनेको एउटा गुन्डुमा बसेर गुन्डाहरूलाई परिचालन गरेर जुन प्रकारको गुन्डाहरूलाई पैसाले किनेर हुन्छ कि मासु भात खुवाएर हुन्छ कि बाइकमा पेट्रोल हालिदिएर हुन्छ कि एक प्रकारको उहाँहरूले मास देखाइराख्नु भएको छ। एउटा देशलाई कसरी हुन्छ अशान्तितिर भाटभैलोतिर लैजानुको लागि एउटा उहाँहरूको एउटा षड्यन्त्र भइरहेको छ, रवैया चलिरहेको, त्यसको विरुद्धमा जेन्जीहरू अब कतिजनाले बलिदान दिनुपर्छ, कतिजना घाइते हुनुपर्छ, जेन्जीहरू पनि तयार छन्।
होइन, अबको निर्वाचन पश्चात त केपी शर्मा ओली प्रधानमन्त्री बन्ने लगभग सम्भावना पनि भइरहेको छ नि त।
होइन, जेन्जीहरूको माग भनेको यो चुनाव बनाउनुको लागि माग होइन त। जेन्जीहरूले बलिदान दिएको, जुन जेन्जीहरूको रगतहरू लतपतिको छ, रगतहरू सेलाएको छैन, के चुनाव बनाउनुको लागि हो त? बिल्कुलै होइन। यो देशमा भ्रष्टाचारहरूलाई जुन 3500 वर्षसम्म देशलाई कङ्गाल बनाएको, अकुत प्रकारको सम्पत्ति तपाईँको एउटा देशलाई कङ्गाल बनाएर एउटा त्यसरी एउटा रवैया चलाएको थियो, तिनीहरूको शक्तिशाली आयोग बनाएर तिनीहरू अकुत सम्पत्तिलाई जफत गरेर राष्ट्रियकरण गरेर भौतिक संरचना बनाउनु, त्यो अहिलेको गृहमन्त्रीले केही पनि गर्न सकेन, निर्दोष जेन्जीहरूलाई समातेको छ। यसको विरुद्धमा हामी घोर विरोध गर्न चाहन्छौँ, घोर भर्सना गर्न चाहन्छौँ। जेन्जीहरू सबै हामी एक ठाउँमा छौँ, काठमाडौँ मात्रै जेन्जी छैनन्, पूर्व मेचीदेखि पश्चिम महाकालीका जेन्जीहरू जागेर सफलता भएको आन्दोलन।
मन्त्रालयसँग तपाईँहरूको कुराकानी भएको छैन गृहसँग भने पछिल्लो पटक त देख्नु भने तपाईँले पनि भन्नुभयो जेनजीहरूलाई समात्दै मुद्दा चलाउँदै गरिरहेको छ, यो विषयमा जेनजीहरूले वार्ता गरेका छैनन्,
हजुर, जेन्जीहरूले वार्ता गरिरहेका छन्। हाम्रो मागहरू अहिले बिल्कुलै केही पनि पुरा भएको छैन। जुन प्रकारको जेन्जीहरूलाई, निर्दोष जेन्जीहरूलाई अहिले समातिएको छ काठमाडौँको गल्ली गल्ली चोक चोकमा, जुन हत्याराहरू, जुन लुटेराहरू, जुन प्रकारको आगजनी विध्वंस मचानीहरू अहिले छाती फुलाएर हिँडिरहेका छन्, अहिलेको गृहमन्त्रीले गर्न सकेको छैन। यो एउटा विद्रोहको जगबाट बनेको सरकार हो। जुन प्रकारको हिजोको दिनमा शासकहरूलाई हामीले 24 घन्टामा सत्ताच्युत गरिदियौँ, यदि यो सरकारले, अन्तरिम सरकारले गर्न सक्दैन भने यो सरकारलाई पनि हामी 12 घन्टामा सत्ताच्युत गर्न सक्छौँ। त्यो जेन्जीहरूमा आँट्ने हिम्मत छ त, एकदमै छ।
त्यो हिम्मत राख्नुहुन्छ तपाईँहरू?
क्रान्ति जारी छ, क्रान्ति सिद्धिएको छैन, छैन
चुनावी सरकार, अन्तरिम सरकार सहयोग गर्नुपर्ने तपाईँहरूले।
चुनाव मात्रै गरेर आएको भनिदिउँ न।
हो। त्यस भए कारणले गर्दा अहिलेको खाली चुनावले चुनाव चुनाव मात्रै भनेको छ। चुनाव बनाउने भए त केपी ओलीले पनि 84 मजाले बनाउनुहुन्थ्यो नि चुनाव, त्यसमा त कुनै दुई मत छैन। त्यस भए कारणले गर्दा जेन्जीहरूको माग पुरा हुनु पर्यो। जुन प्रकारको 76जना हाम्रो जेन्जी युवाहरूले त देशको लागि, परिवर्तनको लागि जुन आहुति दिनुभयो, बलिदान दिनुभयो, त्यसको हामी सपना पुरा गर्नेछौँ, हामी लागिरहेका छौँ sir.
हस्, thank you so much.
हस्, धन्यवाद।